विकास सर नमस्ते and welcome to Drishya Media.
नमस्ते समीरजी, अब दृश्य मिडियामा मलाई यो आज आउने मौका दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु।
विकास सर व्यस्त हुनुहुन्थ्यो होला, हामीले समय माग्यौँ, समय दिनुभएको छ, यसको लागि अग्रिम धन्यवाद चाहिँ टक्र्याउँछु। हामी अब वार्षिक एउटा क्यालेन्डर पर्यटनको हिसाबले पोखराको वार्षिक क्यालेन्डरको रूपमा रहेको पोखरा स्ट्रिट फेस्टिभल, अब यसलाई हामीले फुड फेस्टिभल पनि मनाएर आयौँ। लगभग लगभग 25 वर्ष पार गरेर 26औँ वर्षमा छौँ, वयस्क अवस्थामा पुगेका छौँ। यसको बारेमा अलिकति हाइलाइट गरिदिनुहोस् न, यो पोखरा आउने पर्यटकहरूलाई किन यसरी चाहिँ यो 25औँ वर्षसम्म ल्याइ पुर्याइयो, कसरी ल्याइ पुर्याइयो, यसका उतार चढावहरू यसो केही स्टोरी सुनाउन न आज।
हुन्छ, प्रश्नको लागि धन्यवाद। अब हामी 25औँ सडक महोत्सव हामीले विगतमा गऱ्यौँ। हाम्रो त्यो रजत जयन्तीको हिसाबले हामी त्यसलाई चाहिँ बृहत तरिकाले मनायौँ र अहिले यो 25औँ वर्ष पार गर्दाखेरि हजुरले भने जस्तै एउटा चाहिँ वयस्क उस अवस्थामा आइसकेको छ र म मेरै ब्याकग्राउन्ड हेर्दाखेरि पनि हामी सानो छँदाखेरि सुरु भएको होइन। अब हामी त्यो बेला केटकेटी थियौँ। अब त्यो बेला चाहिँ एउटा चाहिँ सडक महोत्सवको रौनक होइन, मेला है, त्यो बेला चाहिँ जुन हिसाबमा यो रेबानले सुरु गर्यो होइन, अब हामी सानो छँदा पनि हामीले देखेका थियौँ। हाम्रै अब बुवाहरूले रेस्टुरेन्टहरू चलाउँदाखेरि पनि यो टाइम अलिक सुनसान हुने होइन। कतिपय रेस्टुरेन्टहरू त्यो बेला के थियो भने आफ्नो व्यवसाय बन्द गरेर कोही गाउँतिर फर्किने या कोही चाहिँ अब 2-3 महिना बन्द गरेर अनि फेरि अलिकति चलायमान भएपछि फर्केर आउने त्यस्तो सिचुएसन थियो। र त्यसलाई नै मध्यनजर गरेर होइन, यस्तो पोखरा यस्तो सुन्दर नगरी ठाउँ होइन, खालि अब सिजन ट्रेकिङ सिजन मात्रै नभए पनि यो क्रिसमसको टाइम हो, प्रायः विदेशीहरू आफ्नो घरमा जाने होइन क्रिसमस मनाउनको लागि। अब पोखरालाई पनि एउटा चाहिँ इभेन्ट गरौँ, यो इभेन्टले गर्दाखेरि मान्छे आउने वातावरण हुन्छ भनेर चाहिँ हाम्रा अग्रज होइन पर्यटन व्यवसायहरू अब हाम्रो सल्लाहकारज्यूहरूले जुन यो सुरु गर्नुभयो होइन, विदेशमा देखेरै हो र स्ट्रिटमा चाहिँ एउटा ह्यापनिङ यस्तो सडक महोत्सव होइन, त्यहाँको कल्चर संस्कृतिहरू देखाउँदाखेरि मान्छेलाई चाहिँ अन्य विभिन्न ठाउँबाट आएको मान्छेहरूले त्यो बुझ्ने मौका पनि भयो होइन। हाम्रो थिम के छ? फुड, कल्चर र म्युजिक होइन।
हजुर
हामी विभिन्न प्रकारका खाना पस्किने व्यवसाय भयौँ, यहाँ आतिथ्य गर्ने चाहिँ हामी होटलहरू छौँ होइन। त्यही भएर हामी फेरि यति हाम्रो धर्म संस्कृतिले फेरि हामी यति धनी छौँ, त्यो संस्कृतिहरू प्रस्तुत गर्दाखेरि पनि विदेशीहरूले चाहिँ त्यसको आनन्द लिन सक्ने होइन, त्यो कुरा जान्न बुझ्न सक्ने भएकोले चाहिँ यसलाई चाहिँ एउटा फेस्टिभल, एउटा चाहिँ कार्निभलको हिसाबले गरौँ अनि एउटै थलोमा राखौँ, फुडलाई पनि राखौँ, म्युजिकलाई राखौँ, कल्चरलाई राखौँ होइन भनेर सुरु गर्नुभएको सानो उसबाट सुरु गर्दा गर्दा आज एउटा बृहत रूप लिएर चाहिँ नेपालको one of the biggest festival भनेर हामी यसलाई भन्छौँ होइन।
हजुर
सायद म त्यो पनि गर्वसाथ म अहिले त पछिल्लो समयमा जोडिएँ, तर चाहिँ हाम्रा अग्रजहरूले सुरु गर्नुभएको फेस्टिभलले गर्दा नि अहिले नेपालमा अरू फेस्टिभलहरू, अरू महोत्सवहरू पनि यसैको पछि लाएर चाहिँ आएको म भन्न चाहन्छु।
हो, होइन हामीले देख्यौँ जस्तो चितवनमा पनि हुने भयो, अब विभिन्न ठाउँहरूमा इभन ठमेलमा पनि यो कुराहरू आइराखेको छ।
हजुर हजुर
हामी त एउटा सुरुवात गर्ने पायनियरमा पऱ्यौँ।
हजुर
यो पायनियरमा पढ्दै गर्दाखेरि रेबानले एउटा स्लोगन बनायो, सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ।
हजुर।
कति राम्रो थिम लिएर आइयो। यसको प्रभाव डेफिनेटली इकोनोमिक त राम्रो पर्यो। यसमा इकोनोमिक इम्प्याक्ट राम्रो पर्दै गर्दाखेरि रेबानले हिजोको दिनमा क्यालकुलेसन केही गरेको छ सर, यसको यति हामीले चाहिँ कारोबार गऱ्यौँ, यति चाहिँ पोखराले आय स्रोत जुटाउन पायो भन्ने त्यस्तो केही क्यालकुलेसन गरिएको छ?
अब हजुरले भने जस्तै ठ्याक्कै त्यो क्यालकुलेसन अब फिगरमै त आउँदैन, किनकि एउटा चाहिँ यो बन्द क्षेत्रभित्र होइन टिकट उठाएर चाहिँ अब स्टलहरू राखेर गरेको भए अब यति टिकट बेचियो र यति हामीले चाहिँ त्यहाँ स्टलहरू राखेर चाहिँ यति आम्दानी गरेर अब सबै खर्चहरू आर्टिस्टकोदेखि लिएर कलाकारहरूको चाहिँ खर्च कटाउँदाखेरि यति नाफा भयो भनेर एक्ज्याक्ट फिगरमा चाहिँ त अब त्यो रेबानको त अब त्यसरी आउँदैन, किनकि हामी चाहिँ यो 3 किलोमिटर सडकमा गर्छौँ होइन।
हजुर हजुर हजुर
अब रेबानको चाहिँ एउटा त्यहाँको चाहिँ खर्च चाहिँ आउला टिकटहरूको, तर बाहिर रेभेन्यूहरू होइन जुन हाम्रो रेस्टुरेन्टहरूले चाहिँ गर्ने व्यापार भयो, हाम्रो होटेलहरूले, ती मात्रै नभएर यो त्यो बेला हेर्नुहोस् न, यो सेरेफेरेका चाहिँ जति पनि कृषकहरूको उत्पादन छ होइन, आखिर कन्ज्युम हुने ठाउँ त रेस्टुरेन्ट नै हो, होटल नै हो होइन।
हो
हाम्रो जस्तै मासु व्यवसायहरू हुनुहुन्छ कृषकहरू, अब यहीँ फल्ने सागहरू होइन, त्यसपछि यहाँको चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ सुन्तलाको टाइम छ, फेरि सुन्तलाको व्यापारहरू छन् होइन।
हो
अब यी सबैको हेर्ने हो भने त थलो त आखिर कन्ज्युम भएको त डाइरेक्टली इन्डाइरेक्टली त यो फेस्टिभलमा छ होइन। यसको अहिले पछिल्लो समय हेर्ने हुन्छ भने मान्छे लाखौँमा चाहिँ यो 5 दिनमा चाहिँ मान्छेहरू लेक साइड चाहिँ भिजिट गर्छन् होइन।
हो
अब फेस्टिभलभित्रै हामीले पनि आकलन गरेछौँ लगभग 15-20 हजारको मान्छे चाहिँ त्यो कोमागानी पार्कमा जहाँ हाम्रो चाहिँ म्युजिक फेस्टिभल हुन्छ 31st दिनमा चाहिँ हामीले त्यतिसम्म चाहिँ त्यहाँ चाहिँ मान्छे प्रवेश गरेको।
हो
अब टिकट त हामीले 12-15 हजार बेचियो होला, तर हामीले फेरि अब यहाँका स्थानीयहरूलाई दिने चाहिँ सहुलियत होइन, आमा समूहहरूलाई दिने त्यो त गनेको पनि छैनौँ होइन। अब कतिपय यहाँ क्लबकाहरूलाई, प्रशासनिक निकायहरूलाई चाहिँ, सुरक्षाकर्मीहरूलाई चाहिँ दिएका अब पासहरू गऱ्यो भने त 20, 25, 30 हजार मान्छे त भित्र त्यो कोमागानी पार्कमा हुन्छन्।
हजुर हो
त्यो कारणले रेभेन्यूको ठ्याक्कै आकलन नभए पनि यसले चाहिँ सबैलाई चाहिँ अब त्यो बेला हेर्नुहोस् होटलको एकुपेन्सी होइन, लगभग हामीले 31st त रुम पाउनै गाह्रो हुन्छ।
अकुपेन्सी हो
अरू दिन 2-3 दिन अगाडि चाहिँ मान्छे भरिँदै गएको हुन्छन्, 31st चाहिँ त अब अकुपेन्सी छैन भन्ने पनि हुन्छ।
हो
अब त्यही बेलामा चाहिँ अब कसै कसैले चाहिँ होइन अब दुई चार पैसा फाइदा पनि गरेर चाहिँ फेरि रुमहरू राखेर पनि गर्नुभएको पनि छ। र पछिल्लो समय हामीले त्यसलाई पनि होइन यस्तो नगर्नुहोस्, आफ्नो ट्यारिफ के छ ट्यारिफमै राख्नुहोस् होइन, किनकि हुन त अभियस हो, अब कहीँ हामी फुटबल म्याच हेर्न गयौँ भने कुनै फाइनल म्याचहरू छ भने त्यो एरियाको टिकटहरू यताउति बढ्ने गर्छ नि त।
हो हो
जब मास बढ्छ त्यो पछि होइन त्यसको त्यहाँ भएको चाहिँ उस पनि बढ्ने गरेको छ, यो त संसारको नीति नै हो।
हो
त्यही माथि तैपनि अब आउने आगन्तुकहरू चाहिँ नठगियोस् होइन, यो अनावश्यक रेटहरू राखेर चाहिँ भन्ने चाहिँ हामी त्यसमा चाहिँ अब पछिल्लो समय चाहिँ एकदमै मिडियामा नै आइराख्ने भएको हुनाले त्यसलाई निगरानी कसरी गर्न सकिन्छ होइन।
हो
अब जस्तो रेस्टुरेन्टले 365 दिनै आफ्नो पसल त्यहाँ थपिरहेको छ होइन व्यवसाय, त्यो एक दिनलाई भनेर उसले चाहिँ छुट्टै मेनु बनाउनु मिल्दैन, उसको ग्राहक त 365 दिन नै हो, त्यो एक दिनले उसले कति नै कमाउँछ र।
हो
त्यही गरेर अब पछिल्लो समय चाहिँ अब कति हामी रेस्टुरेन्टमा आबद्ध भएका चाहिँ मेम्बरहरूले चाहिँ त्यो कुराहरूलाई अवगत गर्दै चाहिँ होइन त्यस्तो फेरबदल चाहिँ गर्नुहुन्न मेनुमा। कहिले कहिले हुनसक्छ अब अरू बेला जस्तो चाहिँ फुल मेनु चलाउन सकिन्न होइन, र लिमिटेड मेनु राख्नुपर्ने हुन्छ अकुपेन्सी बढी भएको हुनाले, किनकि फेरि धेरै मेनु राख्ने अनि अर्डर पनि लिन नसक्ने भएर पनि त अब आफ्नो ग्राहकलाई त्यो पनि दिनु पऱ्यो सुविधा पनि।
हो
त्यो कारणले चाहिँ त्यो खालको लिमिटेड मेनु चाहिँ बनाउनुहुन्छ। तर रेटमा चाहिँ अहिले अब हामीले कतिलाई चाहिँ बरु अब डिस्काउन्टहरू गर्नुहोस् होइन। अब अहिले होटल सङ्घले पनि 20% दिइराखेको छ आफ्नो मेनु जस्तै आफ्नो चाहिँ त्यो जुन उसले विज्ञापन गरेको रेट छ होइन, अहिले त अनलाइन छ, अनलाइनमा उसको चाहिँ सबै रेटहरू आउँछ।
हो
ती कारणले चाहिँ अहिले प्याराग्लाइडिङले पनि 10% डिस्काउन्ट दिने भनेको छ। त्यसै गरी रेस्टुरेन्टहरूले पनि आफ्नो ट्यारिफ रेटमा डिस्काउन्टहरू राखेको छ।
हजुर
त्यही कारणले अब हामीले सकभर अब आउने आगन्तुकहरूलाई चाहिँ त्यो मर्का नपरोस् भन्ने हिसाबले चाहिँ यसरी म्यानेज गरिरहेका छौँ। अब हजुरले भने जस्तै ठ्याक्क आय बिए चाहिँ, तर हामीले के छ भने हामीले जति पनि हाम्रो चाहिँ जस्तै स्पोन्सरहरू उठाएरै गर्ने यो कार्यक्रम होइन, कति कलाकार ल्याउनुपर्छ। अब सधैँ नयाँ के त नि भन्नुहुन्छ, नयाँ त हामीले पनि खोजी गरिरहेका छौँ। अहिले सुदूरपश्चिमबाट हामीले चाहिँ अब मयुर नाच लिएर आयौँ होइन, सुदूरपश्चिमको चाहिँ त्यो महिलाहरूको चाहिँ पञ्चेबाजा टोली लिएर आयौँ।
हजुर
हरेक वर्ष केही न केही नयाँ लिएर आउँदाखेरि चाहिँ अब त्यसमा चाहिँ हामीले खर्च पनि गर्छौँ। अब सबै यो स्पोन्सरहरूले नै अहिले चाहिँ हामीलाई चाहिँ सहयोग गर्दै आउनुभएको छ, त्यहीमाथि सहकारी निकायहरूको सहकार्य पनि छँदैछ। यसरी गर्ने कार्यक्रम भएको हुनाले खर्च पनि छ र त्यो सँगसँगै अब हामी अलिकति केही बचायो भने फेरि भोलि चाहिँ हाम्रै मेम्बरहरूलाई चाहिँ अब ट्रेनिङहरू हामी गरिरहेको हुन्छ यही।
हो
अनि विशेष गरी अहिले पछिल्लो समय चाहिँ के छ भने हामीले जति पनि आय आर्जन गरेर केही बच्छ भने अब हामीले तालमा पनि हामीले त्यसलाई चाहिँ केही देनहरू गरिरहेका छौँ। र यो वर्ष पनि हामीले बचाएको पैसाको 20% चाहिँ भोलि यो लेकसाइड क्षेत्रमा चाहिँ कहीँ देखिने गरेर होइन, कुनै चाहिँ अब एउटा चाहिँ फोटो बुथ होला कि कोही के होला होइन, या कुनै चाहिँ जस्तै बसहरूलाई चाहिँ वेटिङ गर्ने चाहिँ एउटा चाहिँ पार्टी पौवा केही हुनसक्छ, या चाहिँ अब पिपिपी मोडलमा पनि गर्न सकिन्छ, त्यो सहकार्य गरेर वडा हुनुहुन्छ होइन, त्यसपछि महानगरपालिका, अब त हाम्रो पनि कन्ट्रिब्युसन होस् र उहाँहरूको पनि दायित्व होस् होइन, त्यसले चाहिँ यो सोसियली इम्प्याक्ट हुने तरिकाले चाहिँ त्यसमा गर्ने भनेर पनि हामी चाहिँ योपालि लागेका छौँ।
हजुर हो अनि त्यो चाहिँ राम्रो कुरो सुनाउनु भयो। भनेपछि यसपालि आउने पर्यटकहरूलाई चाहिँ होटल सङ्घले 20%को छुट दिने एउटा निर्णय गरेको रहेछ।
हजुर
यस्तै गरेर यो प्याराग्लाइडिङले 10%को डिस्काउन्ट दिने निर्णय गरेको छ।
हजुर हजुर हजुर
सही सुने होइन सर? अरू त्यस्तै डिस्काउन्ट्सहरू रेस्टुरेन्टले चाहिँ अहिले रिसेन्टली भइराखेको मेनुमा डिस्काउन्ट गर्ला कि मेनुको प्राइस अलिकति बढ्ला? किन भन्दा यो मैले लामो समयदेखिको गुनासो, लेक साइडमा स्ट्रिट फेस्टिभलको बेलामा प्राइस घटाइयो भने क्वान्टिटी पनि घटाइदिने, प्राइस बढाएर सेम क्वान्टिटी दिने एउटा चलन पहिलाको गुनासो छ।
हजुर हजुर
त्यसलाई अहिले हामीले रेक्टिफाई गर्न सक्छौँ होला त?
हजुर पक्कै पनि। अब त्यो भन्छ प्राइस घटाएर फेरि क्वान्टिटी घटाउँदा पनि त्यसले चाहिँ नेगेटिभ होइन आफ्नो इम्प्याक्ट पारिरहेको हुन्छ। त्यहीमाथि हामी त सधैँ त्यहीँ बसिरहने रेस्टुरेन्ट हो, अब मेला भयो यहाँ रेस्टुरेन्ट थप्न आएको पनि भएन होइन। अब फेरि पछि आउने ग्राहकहरूलाई पनि त एउटा मध्यनजर गर्दै अब त्यो गेस्ट भनेको त हाम्रो 365 डेज होइन, वर्षभरि माया गरेर आउने गेस्टहरू हो नि त।
हजुर
भएर अब आफ्नो हिसाबले चाहिँ उहाँले चाहिँ आफ्नो डिस्काउन्ट राख्नु भएको छ होइन।
हजुर
हाम्रो विनम्र अनुरोध चाहिँ सबैलाई चाहिँ पत्रचार गरेर हामीले चाहिँ मेम्बरलाई होइन दिने सहुलियतहरू पनि हजुरले दिनु पऱ्यो, किनकि हामीले चाहिँ स्पोन्सर लिएका हुन्छौँ होइन।
हजुर
अब स्पोन्सरको सामानहरू हामीले डिस्प्लेदेखि लिएर चाहिँ उहाँलाई पनि माइलेज दिनु पऱ्यो र तपाईँले आफ्नो कस्टमरलाई पनि कसरी हुन्छ सेटिस्फाई गर्नको लागि त्यो हिसाबले चाहिँ एउटा चाहिँ डिस्काउन्टको व्यवस्था गर्नु भनेर हामीले पत्रचार गरेका छौँ।
हो
सायद अब आफ्नो ट्यारिफ रेटमा चाहिँ बढाएर होइन कि अब त्यसमा चाहिँ डिस्काउन्ट गरेर गर्नुहुन्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो लिएका छौँ।
हो। त्यस्तै मैले अर्को पनि रिलेट गर्न के चाहेँ भन्दाखेरि स्ट्रिट फेस्टिभलको बेनिफिट मलाई जहाँसम्म लाग्छ सबैले पाउनुपर्छ।
हजुर
किन अब लेक साइडमा भएको रेस्टुरेन्ट्सहरूले मात्रै गर्दाखेरि क्यापासिटीले नथान्ला, किनभने हाम्रो ह्युमन रिसोर्स क्राइसिस पनि हुन्छ, सबै कुराको अभाव रहला।
हजुर
यो बिचमा त्यो कम्पेन्सेट गर्नको लागि त सिटीमा सेन्ट्रिक रेस्टुरेन्टहरू पनि लेक साइडमा पुग्नुहुन्छ, उहाँहरू पनि डेफिनेटली त्यो पुग्ने चलन पहिलाको पनि थियो।
हजुर
उहाँहरूले स्टल लिनुहुन्छ, स्टलको पनि व्यवस्थापन गरिएको छ होला। त्यो स्टल लिँदै गर्दाखेरि उहाँहरूले सेट गर्ने मेनुमा प्राइसिङ भेरिएसन नआओस् भनेर रेवानले त्यस्तो केही मापदण्ड तोकेको छ?
हजुर पक्कै पनि। अब विगतमा पनि हामीले चाहिँ जुन यो कोमागने पार्क हाम्रो बन्द क्षेत्रमा हामीले त्यहाँ रेस्टुरेन्ट आवेदन गर्दाखेरि चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हामीले खास हाम्रो मेम्बरलाई नै दिन्थ्यौँ, किनकि अब मेम्बरहरूले पनि अब संस्था भनेको नै मेम्बरहरूको उसले हो र मेम्बरहरूले दिएपछि कस्तो नि हाम्रो मापदण्ड अनुसार उहाँले गर्नुहुन्छ।
हजुर हो
उहाँहरू चाहिँ जस्तै भ्याट प्यानमा दर्ता हुनुहुन्छ, सरकारी निकायमा उहाँहरू दर्ता हुनुहुन्छ होइन, एउटा चाहिँ संस्थासँग आबद्ध हुनुहुन्छ।
हो
त्यो कारणले गर्दाखेरि भोलि चाहिँ केही कन्फ्लिक्ट आउँदैन भन्ने हिसाबले हामीले उहाँहरूलाई प्रायोरिटी दिन्थ्यौँ। तर कति हाम्रो मेम्बर कति भने फेरि आफ्नै रेस्टुरेन्टमा व्यस्त हुनुहुन्छ, दुई ठाउँमा चाहिँ सामान लाने पनि उहाँहरूसँग चाहिँ त्यो औजारहरू भनौँ अब मेटेरियल्सहरू पनि कम हुने भएको हुनाले यसमा चाहिँ हाम्रो मेम्बर कम र बाहिर सिटी हजुर भने जस्तै सिटीतिरका रेस्टुरेन्टहरू आउनुहुन्थ्यो।
हो
तर हाम्रो क्राइटेरिया स्ट्रिक्टली के हुन्थ्यो भने हजुरको दर्ता चाहिँ हुनु पऱ्यो होइन। फेरि दर्ता बिना दर्ता दिँदाखेरि भोलि अब जस्तै अहिले जस्तै अस्ति हामी सेक्युरिटी बैठक बस्यौँ सिटी कार्यालयबाट पनि, त्यहाँबाट सिटी साहबले पनि भन्नुभएको छ कुनै दर्तै नभएकालाई चाहिँ त्यसरी दिनेहरू काम पनि गर्नु भएन।
हजुर
र अहिले अब त्यस्तै मदिराको कुरा आएको छ होइन, अब खुल्ला ठाउँमा बेच्दाखेरि उहाँहरूले चाहिँ फेरि मदिराको लाइसेन्स लिनुभएको छ कि छैन, यी कुराहरू पनि ट्याक्समा गएर चाहिँ यसलाई चाहिँ पनि हजुरहरूले चाहिँ यसलाई विचार गर्नु होला भनेपछि हामी ट्याक्सको अफिसमा पनि गएर कुरा गरेका छौँ होइन।
हो भेरिफिकेसन गर्नु पऱ्यो।
अब यसरी चाहिँ यो मेला हो, मेलाभित्र चाहिँ अब राखेपछि पक्कै पनि फेरि उहाँले पनि अब व्यापार गर्ने नै हो होइन। तर के हो भने व्यापार गर्दाखेरि पनि आफू चाहिँ ट्याक्सको दायराभित्र चाहिँ बस्नु पऱ्यो, उहाँले लिने इजाजत चाहिँ लिनु पऱ्यो। त्यो भयो भने चाहिँ उहाँले पनि अब त्यही हिसाबले हामी समाधान गर्छौँ भित्र। र बाहिरको हकमा चाहिँ हामीले त्यसरी खुल्ला रेस्टुरेन्टहरू चाहिँ अब स्टल बनाएर बेच्दैनौँ, किनकि पहिला पहिला गर्थ्यौँ होइन। पछिल्लो समय चाहिँ अब यो विभिन्न अब ऐनहरू पछि पनि होइन, ऐनहरू बने, अब कतिले चाहिँ त्यसो निगरानी बढ्यो।
हजुर
पहिला हामी चाहिँ सडकमै थियौँ सबै रेस्टुरेन्ट, अहिले हामी चाहिँ बिस्तारै पेटीमा खुम्चिएका छौँ होइन। यो सबै यो चाहिँ अहिले कस्तो भने भिड बढ्यो, सुरक्षाको दृष्टिकोण पनि अब त्यसलाई पनि हामीले हेर्नु पऱ्यो।
हो
त्यो कारणले चाहिँ सडक महोत्सव अहिले चाहिँ हामीले बिस्तारै सहकार्यमा गरेर पेटीतिर गर्दैछौँ।
त्यो पनि म्यानेज गर्नु पऱ्यो।
र हाम्रो मेन के छ भने जो व्यवसाय जस्तै जसले यो 365 डेज गरिराख्नु भएको छ त्यही व्यवसाय अगाडि आउनु पऱ्यो होइन।
हो
अब त्यहाँ हुनसक्छ बुक सप होला, बुक सपले बुक आफ्नो किताबहरू त्यहाँ डिस्प्लेमा राख्नु पऱ्यो। पस्मिना सप छ, पस्मिना सपले आफ्नो पस्मिना राख्ने होइन, त्यहाँ चाहिँ सहुलियत रूपमा उहाँले पनि अब कति कुराहरू अब जाडोको कपडाहरू छ होइन, टोपीहरू कति गुवाका छन् नि, इन्डाइरेक्टली चाहिँ रेस्टुरेन्टलाई मात्रै फाइदा छैन क्या।
हो
यो सबै लेक्सामा भएका यो 3 किलोमिटर पेरिफेरीमा भएका रेस्टुरेन्ट र त्यही सँगसँगै भित्र गल्लीहरूमा भएका रेस्टुरेन्ट पनि, किनकि बाहिर भिड बसी त कति मान्छेहरू भित्री पनि व्यापार भइरहेका छन्, तपाईँ इन्डाइरेक्टली सबैलाई भएको छ।
हो
र हाम्रो विशेष अनुरोध म आज यहीँबाट पनि रिलाइ गर्न चाहेँ होइन, यो मेसेज जाओस् कि जो जो व्यवसाय जसले हजुरले आफ्नो व्यवसाय गर्नुपर्छ त्यही व्यवसाय अगाडि आउनुहोस्, न कि कसैलाई चाहिँ फेरि यो 20-25 हजार रुपियाँ या कति लिएर चाहिँ प्रफिटमा लिएर अब किताब पसल अगाडि मोमो पसल त आउँदैन नि त होइन, उहाँले चाहिँ त्यो कसैलाई दिएर आएको हो होइन, त्यस्तो काम नगर्नुहोस्।
हो
त्यो गरेपछि के हुन्छ भने उहाँहरूको चाहिँ अब त्यो 5 दिनको व्यापार हो होइन, उहाँलाई हाइजिनको पनि मतलब हुँदैन होइन, रेटको पनि उहाँले मनमानी गर्नुहुन्छ।
हो
उहाँहरूले गर्दाखेरि कस्तो भने आक्षेप के आएछ रेस्टुरेन्टलाई आयो क्या, अब हाइजिन पनि छैन अनि रेट मनपरी छ होइन।
रेस्टुरेन्टबाट आयो। हो
अब फेरि अहिले त फ्रोजन मोमोको चलन छ होइन, अब कति फ्याक्ट्रीहरूबाट ल्याउनुहुन्छ फ्रोजन मोमो ल्याउनुहुन्छ, कति दिन अगाडि बनेका हुन्छन्।
हो
त्यो कारणले गर्दाखेरि भोलि चाहिँ कसैलाई चाहिँ हेल्थ हजार्ड भयो भने पनि ब्लेम चाहिँ रेवानले पाउनुपर्छ कि।
हो
त्यो कारणले चाहिँ विशेष गरी हामी सबै फेरि यो पेरिफेरीमा एकताल हामी चिठी पत्र पनि गर्छौँ होइन, हजुरहरूले चाहिँ यो अन्यथा अरू व्यवसायलाई चाहिँ ल्याएर चाहिँ यहाँ कन्फ्लिक्ट गर्ने काम नगर्नु।
हजुर
र योपालि चाहिँ ट्याक्सले पनि हामीले निवेदन गरेछौँ, जो दर्तै नभएको छ आएछ भने त त्यो काम त फेरि हाम्रो भन्दा नि उहाँहरूको निगरानीको काम हो नि त, उहाँहरूले ल्याइदिनु पऱ्यो, नगरपालिकाले यसको चाहिँ निगरानीको समायोजन गरिदिनु पऱ्यो, उहाँले पनि आफ्नो प्रहरी परिचालन गरिदिनु पऱ्यो होइन।
हजुर हजुर
हामी त्यो सहकारी माग गरेका छौँ। सायद यो यसरी गऱ्यो भने पनि अलिकति यो चाहिँ जुन हाम्रो थिम बाहेकको आछ नि, यो चाहिँ हजुर पनि म नि स्थानीय, हजुर पनि स्थानीय हुनुहुन्छ, त्यहीँ हाम्रो जुन फेस्टिभल अगाडि चाहिँ त्यहाँ कपडा पसलले व्यापारीले सब छरिदिएर यो के थिमको मेला हो, अब यो कपडा व्यवसाय यो हुन्छ नि विभिन्नहरू, कति दिन अब ट्रकमा आएर सामान झारेर सब बसिदिनुहुन्छ कि।
अग्लो हो हो हो
हामीले उहाँलाई रिक्वेस्ट गर्छौँ यसरी यो होइन, यो थिमको हाम्रो मेला होइन, तपाईँहरू प्लिज अब के दर्ता भएर आइदिनुहोस् या कुनै स्टलमा बसिदिनुहोस् न त, हामी स्टल दिन्छौँ, यसरी बाटोमा नफिजानुहोस् भन्दाखेरि एकदम जुझ्नुपर्ने अवस्था कहिले अब हामीले नसकेर हामीले प्रहरी प्रचार पनि गरिरहेका छौँ।
हो हो
र यसमा त्यहाँको आमा समूहहरू हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर त्यहाँ टोल विकास समितिसँग पनि सहकार्य गरेर एटलिस्ट होइन एउटा चाहिँ थिममै जाउँ भन्ने चाहिँ हाम्रो चाहिँ मुख्य ध्येय छ।
हो, एकदमै सही कुरा। अब यसमा भनेपछि अब दर्ता बिना चाहिँ रेस्टुरेन्टको स्टल्सहरू हामीले देख्न पाइँदैन।
पाइँदैन अब हामीले।
अब यसमा कसरी एड्रेस गर्नुहुन्छ? जस्तो हिजोको दिनमा होटल म्यानेजमेन्टको शिक्षा दिने शिक्षालयहरूले स्टलहरू राखेर बिजनेस गरेका थिए।
हजुर हजुर।
अब उनीहरूलाई स्पेस जेनेरेट गर्न सकिन्छ कि सकिन्न, त्यो क्रिएट गर्न सकिन्छ कि सकिन्न? अब
अब एउटा चाहिँ अप्सन के छ भने जस्तै
किनभने उहाँहरू पनि दर्ता त होइन, उहाँहरूको व्यापार गर्न पाउने अधिकार त छैन।
अब एउटा चाहिँ कस्तो भने हामी फेरि कस्तो भने हामी त्यसमा एउटा टाइअप पनि छौँ, रेस्टुरेन्ट एन्ड बार एसोसिएसन र होटल म्यानेजमेन्ट कलेज, किनकि हामी जति पनि ट्रेनिङहरू गराउँछौँ होइन, एउटा चाहिँ हाम्रो उहाँसँग एउटा चाहिँ वर्षभरिको चाहिँ सहकार्य छ होइन।
अब यसलाई कसरी हामीले एड्रेस गरिन्छ? हजुर हजुर।
अब फेरि त्यहीँको उत्पादन भोलि हाम्रैमा आएर चाहिँ हामी चाहिँ फेरि उहाँहरूलाई चाहिँ कामहरू दिने।
अब यसमा मैले कुरा काटेँ हजुरको।
हजुर।
अब यो बेलामा ती इन्स्टिट्युसनले आफ्नो स्टल राख्नुको साटो विद्यार्थीहरूलाई हरेक रेस्टुरेन्ट्सहरूमा इन्टर्नसिप गर्न पठाइदिए हुन्छ नि त, किन उहाँहरूले व्यापार गर्नु पऱ्यो त नि? यसलाई तपाईँले वर्कआउट गर्नुभएको छ कि छैन?
अब यसमा चाहिँ कस्तो भने एउटा चाहिँ एक्सपिरियन्स गेनिङको हिसाबले पनि उहाँहरूले चाहिँ अब त्यो लिन खोजिराख्नु भएको विगतको जस्तो एउटा त्यही प्रोफेसनमा लाएर चाहिँ एउटा चाहिँ भनौँ न उहाँले पनि एउटा नयाँ परिकारहरू चाहिँ त्यो डेभलप गर्नुभएको हुनाले चाहिँ र एउटा चाहिँ उहाँको क्लबलाई भनौँ न एउटा उसलाई पनि भोलि चाहिँ त्यसले चाहिँ केही चाहिँ अलिकति सहयोग गर्ने हिसाबले चाहिँ उहाँले चाहिँ हाम्रो सहयोग गर्नुहुन्छ।
हो हजुर।
हामीले पनि उहाँहरूको ट्रेनिङ अफिस उसहरूलाई चाहिँ वर्षभरि त्यसको ट्रेनिङको उसहरू उहाँको चाहिँ पेरिफेरी हामीले लिइरहेका छौँ। त्यो एउटा सहकार्यमा गएको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ। फेरि हामीले उहाँलाई कस्तो भने पैसा लिएर त्यसरी चाहिँ व्यापार हिसाबले गरेका छैनौँ।
त्यो त त्यो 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 चाहिँ त मैले
हजुरले बुझ्नुहुन्छ, हामीले उहाँलाई एकदम फ्रिली उहाँलाई दिन्छौँ।
चाहिँ यो फेरि पनि हो
अब खालि एउटा स्टुडेन्ट र अब यही हाम्रो फेरि कस्तो भने अन्यथा भएको भए चाहिँ हाम्रो उसमै पर्थेन उहाँहरू, तर चाहिँ एउटा चाहिँ उहाँहरू र रेस्टुरेन्ट होटेल यो तिनवटा एउटा चाहिँ जे भने एउटा ट्रायङ्गलमा चाहिँ आबद्ध भएको हुनाले चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा सहयोगार्थ नै हामीले चाहिँ दिने गरेको। अब अभियसली चाहिँ अब त्यसरी दिँदाखेरि अब त्यही त्यसको दायराको कुरा आयो, दर्ताको कुरा आयो, त्यसलाई चाहिँ एउटा त्योभन्दा पनि एउटा स्टुडेन्टहरूलाई चाहिँ आफ्नो चाहिँ प्रतिभा देखाउनको लागि चाहिँ हामीले दिएको र उहाँहरूको चाहिँ उहाँले सिकेका कुराहरू उजागर गर्नको लागि भन्नु।
हो, किनभने अब यसमा मैले प्रतिभाको कुरा गर्नु, प्रतिभा त मैले खासै देख्दिनँ।
हजुर
किन भन्दाखेरि विद्यार्थीहरूले ल्याउने फ्रोजन मोमो ल्याउने, त्यही नै बेच्ने हो।
हजुर
अब त्यस्तो ड्रास्टिक विद्यार्थीहरूले युनिकनेस भनेर एउटा थिममा काम गरेको त मैले पाएको छैन।
हजुर
अब त्यो थिममा काम गरिदिए त असाध्यै राम्रो हुन्थ्यो। हामीले कति काम गऱ्यौँ, के गऱ्यौँ, यसको डाटा रेकर्डिङ सिस्टमहरू पाउँदैनौँ।
हजुर
किन हामीले कुन थिममा काम गर्ने, थिमेटिक पनि भएको छैन। अब सडकमै खाउँ सडकमै रमाउँ भनेको छ। साढे आडाकोले जे बेचेको छ त्यसको कम्पिटिटरको रूपमा भोलिपल्ट अर्को आइहाल्छ।
आइहाल्छ।
आधी घन्टा पनि लाग्दैन त्यहाँ अर्को पसल खोलिदिनलाई, किनभने घरबाट ग्यास सिलिन्डर र चुलो बोकेर मान्छे दौडिहाल्छन्।
हजुर
अब त्यो पनि देखिएको छ। अब त्यो एउटा त नेगेटिभ इस्यु हो।
हजुर
यसलाई हामीले एउटा कन्ट्रोल त गर्नुपर्ने, कन्ट्रोल गर्न सकिन्छ सकिँदैन, एकदमै च्यालेन्जिङ छ।
हजुर
अब यो यस्ता च्यालेन्जेसहरू आउँदो रहेछन्। अब यी च्यालेन्जेसहरूको बिचमा मैले अर्को पनि च्यालेन्जको कुरा गरेँ। राम्रा पक्ष राम्रा छँदा छँदै च्यालेन्जको कुराहरू आज गरौँ। किन भन्दाखेरि रेभानको स्ट्रिट फेस्टिभल नेपालको one of the biggest festival भयो।
हजुर
यसको इम्प्याक्ट लामो समयसम्म पर्छ, आर्थिक रूपमा, सामाजिक रूपमा, पर्यावरणीय हिसाबले लामो समयसम्म यसको प्रभाव पर्छ। यसको प्रभावको चपेटामा हिजो व्यापार गर्नको लागि हाम्रो एरिया अलिकति स्लो डाउन भयो, चलायमान भएन भनेर हामीले काम गऱ्यौँ।
हजुर
अनि त्यति बेला सोसाइटीको राम्रो साथ सहयोग थियो। अब अहिले आउँदाखेरि सोसाइटीको साथ सहयोग कस्तो किसिमको भएको छ त्यसमा थोरै चर्चा गरौँ। यो साथ सहयोगको केसमा हामीले बाटो बन्द गर्छौँ।
हजुर
बाटो बन्द गर्दै गर्दाखेरि हामीले लोकल रेसिडेन्टलाई कसरी कम्पेन्सेट गरिराखेको छौँ यसको केही मेकानिजम बनाउनु भएको छ?
हजुर, अब पक्कै पनि यो अहिले जुन भन्नुभयो नि हजुरले यो प्रश्नको, हामीले अब यति 25 वर्षसम्म गर्दाखेरि अब यसमा च्यालेन्जेसहरू हामीले धेरै भोग्दै आयौँ होइन।
हो, धेरै भयो। हो,
अब एउटा कुरा के म यहाँ औलाउन चाहेँ भने रेबानले गर्ने सडक महोत्सव होइन, पहिला हामीले रेबान पोखरा रेबान सडक महोत्सव भन्थ्यौँ, तर पछिल्लो समय आएर हामीले के भन्यो भने पोखरा सडक महोत्सव होइन।
हजुर, हो, पोखरा, हो,
अब एउटा प्रश्न चाहिँ यहाँ छ कि रेबानको सडक महोत्सव हो कि होल पोखरावासीको भन्ने कुरा चाहिँ होइन।
हो,
अब त्यसलाई चाहिँ औँलाएर हामी गयौँ भने चाहिँ यसको आन्सर त्यसमा नै अलिकति सहजता लिन सक्छौँ होइन।
हो, हजुर,
अब हामीले कति अब यसलाई चाहिँ अब सडक पहिला त अब अलिकति जनघनत्व पनि कम थियो, अब यहीँका सबै मान्छेहरू यसमा सहकारी भएर चाहिँ आउँथे होइन।
हो, हो,
जति पनि सांस्कृतिक टोलीहरू हुनुहुन्छ होइन, कति क्लबहरू हुन्छ, हामीलाई पनि दिनु है, फ्रीमा हामी आउँछौँ, हाम्रो प्रतिभा देखाउनु दिनुहोस्, हाम्रो कला संस्कृतिहरूलाई पनि यो स्पेस दिनुहोस् भनेर आउँथ्यो होइन।
हो,
पहिला सबै एउटा श्रमदानको हिसाबले, एउटा चाहिँ सहकारीको हिसाबले हुन्थ्यो।
हो,
र अहिले पछिल्लो समय हेर्नुहुन्छ भने अब विभिन्न कारण छन् होइन, कतिहरू ती विदेशी, कतिहरू ती संस्कृति कति लोप हुँदै गए, कति चाहिँ ती संस्कृतिमा आफ्नो संस्कृति देखाउने त्यो क्लबभित्रै मान्छे हुनुहुन्न आफ्नो उसभित्र।
हो, हो,
यो विभिन्न कारणले गर्दा कति अहिले पछिल्लो समय के छ भने हामी आफ्नो हाम्रो समुदाय ल्याउँछौँ त हजुरले कति दिन सक्नुहुन्छ होइन, किन अब यो भनेको फेरि अब भ्यालुमा गयो, पैसामा गयो, त्यो कारणले नै अब कठिनाइहरू बढ्दै गएका छन्, अब खर्चहरू बढेका छन्।
हो, हो,
जुन पहिला चाहिँ सहकारीको हिसाबमा हुन्थ्यो, अब चाहिँ भ्यालुमा गयो होइन। अब कति पैसा दिएर गर्ने, उहाँले कति दिन गर्ने, अब दामको कुरा आयो, अब यी एउटा च्यालेन्जेस भए।
हो, हो,
अब हामीले सडक महोत्सव रेबानले मात्रै गरिरहँदाखेरि अब हामीसँग महानगर, हाम्रो अहिले तिनवटा निकाय हुनुहुन्छ होइन, प्रदेश भयो, मन्त्रालयहरू यहीँ हुनुहुन्छ, कतिपय अब सांस्कृतिक अब पर्यटन मन्त्रालय होइन आफ्नै यहीँ प्रदेशकै छ, अब कृषि मन्त्रालय, अब हामी विभिन्नसँग सहकार्य गरेर उहाँले पनि हातेमालो गरिदिनु भयो भने अब यसलाई चाहिँ अझै बृहत गर्न, अझै राम्रो गर्न हामीलाई पनि त्यो च्यालेन्जेसहरू चाहिँ पार गर्न सजिलो हुन्थ्यो होइन।
हो,
जस्तै हामी कृषिको लागि, हस्तकलाको लागि हामीले चाहिँ 15-15 या कतिवटा आउनुहुन्छ, फ्रीमा स्टलहरू हामीले छुट्याएका हुन्छौँ कि, तर हाम्रो सहकार्य पुग्दा पुग्दा पनि अब विभिन्न कारणवश हामीले ल्याउन सकिन्न कि।
हजुर,
तर पनि अहिले चाहिँ कृषि मन्त्रालयमा हामी यहाँ अस्ति गयौँ होइन, यहाँ निर्देशनालयमा चाहिँ उहाँले चाहिँ सबै 11वटै जिल्लालाई पत्राचार गरिदिनु भएको छ। एटलिस्ट अब फ्रीमा स्पेस हजुरहरूलाई चाहिँ स्पेस प्रोभाइड हुन्छ, हजुरले सहकार्य गरिदिनुहोस्। जिल्लाका चाहिँ होइन जस्तै हनी मह होलान् होइन, जस्तै अब अदुवा लसुनहरू उत्पादनहरू होलान् होइन, सुन्तलाको अहिले मौसम यो छ होइन, अहिले किवी खेती भइरहेका छन्, यी सबैको लागि चाहिँ हामीले चाहिँ अब ठाउँ दिन्छौँ होइन। हजुर जति आउँछ बरु हामी स्टल त बढाउँछौँ नि, हामीले व्यापार गर्ने स्टल पो हामी बढाउँ भन, अब यो कृषिको उत्पादन घरेलु उत्पादनलाई दिने ठाउँ त हामी बढाउन सकिन्छ भनेर हामीले चाहिँ अब विशेष अनुरोध गरेका छौँ।
हजुर,
अब मन्त्रालयले पनि त्यसमा चाहिँ सहयोग गर्नुभएको छ, उहाँले चिठी पत्रहरू गर्नुभएको छ होइन। अब हामी सहकार्य गरिरहेका छौँ। सकभर योपालि हामी धेरैभन्दा धेरै पनि ल्याउने तर्खरमा छौँ। हामी अब काठमाडौँको उता भक्तपुरबाट पहिला चाहिँ एउटा हस्तकलाको ल्यायौँ, यो माटोको परिकारहरू भाँडाहरू बनाउने होइन, उहाँहरूले पनि सहकार्य भइरहेको छ, आउन चाहनुहुन्छ, तर अहिले विभिन्न हडल्सहरू, अब बाटोको अवस्था यस्तो छ होइन, आउनु सजिलो छैन।
हजुर, हो, होइन गाह्रो छ अब अहिले।
अब ती कुराहरू छँदैछन्। अब हामी मेन कुरा भनेको चाहिँ अब स्थानीय छ होइन, मेन हामी त अब म पनि त्यहीँको स्थानीय, हजुर पनि त्यहीँको स्थानीय हुनुहुन्छ। अब कतिपय हामी स्थानीयमा अहिले धेरै बाहिरबाट व्यवसाय गर्ने पनि हुनुहुन्छ। अब हामीले आफ्नै हाम्रो आफ्नै घर होइन, दैलो होइन, हाम्रो चाहिँ सटरहरू हामीले भाडामा दिएका छौँ होइन।
हो, हो,
ती भाडामा बस्ने मान्छेहरूले पनि त अहिले अफ सिजनमा चाहिँ ढोका लाउने अवस्थामा अहिले खोलेको छ, व्यापार गर्नुभएको छ, आएर भोलि त्यसको चाहिँ उहाँले रेन्ट त हामीलाई पनि तिर्नुहुन्छ होइन।
हो,
अब यो 4 दिन 5 दिनको महोत्सव हो, अलिकति दुःख कष्टहरू गर्नुभयो भने चाहिँ होइन, यसमा चाहिँ अब हो बाटो बन्द गरिन्छ, तर हामीले चाहिँ एउटा टाइम निश्चित समयमा गर्छौँ। जस्तै अब 2 बजेबाट कार्यक्रम सुरु हुन्छ भने एटलिस्ट 1 बजे चाहिँ हामी बाटो क्लियर गर्नको लागि लगाउँछौँ। अब यसले चाहिँ त्यहाँ बस्ने चाहिँ स्थानीयलाई चाहिँ पक्का पनि गाह्रो हुन्छ, तर अब त्यही पनि के भन्छ भने हाम्रो जुन अहिले त्यहाँको चाहिँ पेरिफेरी छ, हाम्रो मेन सडक बन्द भए पनि हामीसँग सब फिडर रोडहरू छ कि, हामी हरेकको घर स्ट्रिट नम्बर 1 देखि लिएर 17, 18सम्म या डिगोपाटनतिरबाट खरेबाट उता पामे जानको लागि त्यो हामी कुनै पनि अहिलेसम्म डिस्टर्ब त हुँदैन।
हजुर,
एउटा त्यहाँ 14 नम्बरमा होटल मिराको गल्ली छ, त्यहाँ चाहिँ बरु फिडर रोड छैन होइन, यता होटल बाराईबाट आउनुपर्छ। त्यो कारणले चाहिँ उहाँलाई चाहिँ एकदम गाह्रो भएको हुनाले हामीले त्यो भित्र बस्नेहरूलाई चाहिँ हामीले चाहिँ विशेष पासको चाहिँ अब उहाँलाई चाहिँ दिएर चाहिँ एटलिस्ट केही सहयोग गर्न चाहिँ हरेक वर्ष गरिराखेका छौँ।
हो,
तर अरूको हकमा चाहिँ के छ भने होला अलिकति चाहिँ अब गाडी फेरि अब म यहीँ स्थानीय हो, मलाई भित्र जान दिनु भन्छ, उहाँ सुरक्षासँग लड्नुहुन्छ, झगडा गर्नुहुन्छ, अब उहाँ दियो भने फेरि बाटोमा लैदिने, अनि त्यसले गर्दाखेरि फेरि एक्सिडेन्ट हुने डर पनि छ कि होइन।
हो,
त्यही भएर चाहिँ विशेष अनुरोध होइन, अब यहीँको स्थानीय आमा बुवाहरू सबै अङ्कलहरू होइन, त्यहाँको चाहिँ दिदी बहिनीहरू सबै जो पनि हुनुहुन्छ, म विनम्र अनुरोध गर्छु योपालिको सडक महोत्सवको संयोजकको हिसाबले पनि यो 5 दिनलाई चाहिँ अब यो सहकार्य गरिदिनुहोस्, हजुरको पनि मेला हो, हजुरको पनि यो महोत्सव हो होइन। हामीले पोखरा मात्रै नभइकन नेपालकै सबभन्दा ठुलो महोत्सव भनिरहँदाखेरि यसलाई पनि एउटा चाहिँ यो स्थानीयले पनि अहिलेसम्म साथ दिएर त यहाँसम्म आयो नि, नत्र त यो महोत्सव भनेको त बाटो बन्द गरेर चाहिँ यत्रो गर्न चाहिँ कति अप्ठ्यारो हुन्छ नि त होइन।
हो
हामीले एम्बुलेन्सको व्यवस्था गरेका छौँ, हाम्रो अब हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ हेल्थ बुथहरू राखेका छौँ होइन। त्यो कुनै अप्रिय घटना घटे पनि त्यसको चाहिँ हामी चाहिँ जिम्मेवार छौँ, हामी त्यसलाई चाहिँ सहजतापूर्वक लिन्छौँ होइन।
हो
अब त्यहीमाथि चाहिँ अब फायर जस्तै कुनै ठाउँ आगो लागि हुनसक्छ, फायर ब्रिगेड पनि हामीले चाहिँ ठाउँ ठाउँमा परिचालन गर्छौँ। अब हामीले विभिन्न चाहिँ अब हिजो मात्रै हामीले चाहिँ सांस्कृतिक के अरे सुरक्षाकर्मीहरू र स्वास्थ्यकर्मीहरूसँग हामीले चाहिँ बैठक गऱ्यौँ र स्वास्थ्यकर्मीहरूसँग पनि हामीले चाहिँ कुन कुन ठाउँमा चाहिँ कसरी राख्ने त नि, लेक्सामा पनि अहिले चाहिँ पर्यटकलाई हेर्ने स्वास्थ्य पनि छन् होइन प्रतिष्ठानहरू, उहाँहरूले पनि त आफ्नो फ्रीमा स्टलहरू राखेर चाहिँ सहयोग गर्दै हुनुहुन्छ।
हो
त्यो कारणले चाहिँ हामीले अब बाटो बन्द गर्ने मात्रै होइन कि बाटो बन्द गरेर त हामीले कार्यक्रम पनि दिइरहेका छौँ।
हो
त्यो कारणले चाहिँ अब एउटा खालको कसैलाई अप्ठ्यारो पर्दाखेरि अलिकति अप्ठ्यारोको सिर्जना त भइरहेको छ, त्यही पनि हामीले सहकार्य गरेर उहाँलाई सम्झाइ बुझाइ पनि होइन यो 5 दिनलाई जे भने चाहिँ सहकार्य गरिदिनुहोस् भनेर चाहिँ हामीले चाहिँ विशेष अनुरोध पनि गरेका छौँ। र हुनसक्छ कहिले कहिले इमर्जेन्सी केस पनि हुन्छ। अहिले हामीले के हुन्छ भने विभिन्न हाम्रो हेल्थ बुथको साइडमा चाहिँ एउटा हट नम्बरहरू पनि राख्छौँ र प्रहरी परिचालन गर्छौँ। अब कसैलाई एकदम अप्ठ्यारो इमर्जेन्सी पऱ्यो भने त हामीले रेस्क्यु पनि गर्नु पऱ्यो।
पऱ्यो।
त्यो कारणले चाहिँ ती हट नम्बरमा चाहिँ हाम्रो अनुगमन टोलीहरू हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष लगायत हाम्रो चाहिँ सल्लाहकार संयोजकहरूज्यूहरू, हामी यो यही सडक महोत्सवको चाहिँ संयोजक अनि रेबाङका अध्यक्ष, होटल सङ्घका अध्यक्ष होइन, त्यसपछि परिषदका अध्यक्ष, उहाँहरू सबैको नम्बर पनि हामी एउटा चाहिँ ठाउँ ठाउँमा राख्छौँ ताकि केही कसैलाई गुनासो भयो भने चाहिँ त्यो पनि राख्न पाओस्। र अहिले के भएको छ भने सिडिओ कार्यालयबाट पनि एउटा चाहिँ क्युआर कोड आएको छ होइन, त्यो कोड पनि हामीले चाहिँ राख्छौँ, किनकि कसैलाई केही गुनासो छ, कसैले कोही ठगिनु भएको छ भने पनि अब यो गुनासो राख्ने एउटा चाहिँ माध्यम भएको हुनाले त्यसमा राखेर पनि अहिले विभिन्न माध्यम आएको हुनाले चाहिँ यसलाई चाहिँ बिस्तारै अब संस्थापूर्वक गर्न सकिन्छ भन्ने मैले कुरा राखेँ।
मैले पनि सुनेको थिएँ त्यो। हो।
हजुर
मैले अलिकति फरक सन्दर्भमा गएँ। तपाईँले भन्नुभयो सहकार्य गर्नुपर्छ, सहकार्य बिना त सफलता हात लाग्दै लाग्दैन।
हजुर
त्यो सहकार्यको लागि पूर्व तयारीमा छलफलमा स्थानीयहरूसँग बसेर कतिको छलफल गर्नुभयो कि के गर्नुभयो? मैले रेबानले गरेको सडक महोत्सवमा हरेक वर्ष देखेको एउटै भोगाई, ठुलो भोगाई र गुनासो, त्यो भनेको ट्राफिक व्यवस्थापन। त्यो ट्राफिक व्यवस्थापनलाई अहिले कतिको सहज बनाउनु भएको छ, के प्लानिङ गर्नुभएको छ त्यसलाई? र अर्को त्यसैसँग जोडेर हामी शाखा बाटो प्रयोग गर्छौँ। शाखा बाटो प्रयोग गर्दाखेरि स्थानीयहरूले आफ्नो सवारी साधन त्यहीँ छोड्नुपर्ने अवस्था आउँछ।
हजुर
त्यो सवारी साधन त्यहीँ छोड्दाखेरि बाइचान्स कुनै दुर्घटनाहरूले स्थानीयका सवारी साधनहरूलाई केही क्षति पुर्यायो भने त्यसको कम्पेन्सेट गर्नलाई इन्सुरेन्सको पोलिसिजहरू तपाईँले कसरी डेभलप गर्नुभएको छ? किन भन्दाखेरि मान्छेले आफ्नो घरको आँगन छोडेर बाटोमा सवारी साधन राख्ने हो।
हजुर
सब बाटोमा सवारी साधन राख्दाखेरि केही क्षति भयो भने त्यसको कम्पेन्सेट कसरी गर्नुभएको छ र अनि पार्किङ व्यवस्थापन कुन कुन स्पेसिफिक लोकेसनलाई चाहिँ टार्गेट गर्नुभएको छ?
हजुर। जस्तै अब यो त सबभन्दा मेन इस्यु नै अहिले भनेको ठुलो भनेको चाहिँ यो सवारी परिचालन पार्किङको कुरो छ होइन। अब यसमा चाहिँ हाम्रो पार्किङ संयोजक चिरञ्जीवी पोखरेलजी जुन पूर्व अध्यक्ष हुनुहुन्छ पोखरा पर्यटन परिषदको, उहाँले विगतका दिनबाट नै यो ट्याक्सी र बस व्यवसायीहरूलाई राखेर होइन, किनकि हामीले चाहिँ के आह्वान पनि गर्छौँ भने हामी जस्तै अरू दिन त त्यति गाह्रो हुँदैन, जुन 31को इभलाई चाहिँ हामी कृपया अब कोही आगन्तुकहरूलाई पनि अब हजुर पोखरा वरिपरि हुनुहुन्छ कहीँ हुनुहुन्छ भने एटलिस्ट आउँदाखेरि लोकल बसमा आइदिनु होस् होइन, किनकि हामीले चाहिँ त्यहाँ रात्रि बसको पनि हामीले चाहिँ व्यवस्था गरेका हुन्छौँ।
हजुर हजुर
र एउटा चाहिँ हाम्रो यहीँ जिल्ला प्रशासन यहाँ सभागृह के अरे र राष्ट्र ब्याङ्क चोक र अर्को चाहिँ डिको पाटनबाट चाहिँ हाम्रो चाहिँ रात्रि बसहरू छुट्छन् होइन।
हजुर
अब त्यसको लागि हामीले चाहिँ म्यापिङ पनि गरेर चाहिँ त्यहाँको बस कुन एरियामा जाने र यहाँको बस कुन एरियामा जाने त्यो पनि हामीले चाहिँ पूर्व सूचना गर्छौँ होइन।
हजुर
त्यो कारणले चाहिँ एटलिस्ट के भयो भने यहाँ रमाइलो गर्न आउनुहुन्छ, आएपछि चाहिँ जाने बसहरू व्यवस्था भयो भने चाहिँ एटलिस्ट उहाँले पनि आफ्नो सवारी साधन घरै राख्न आउनुभयो भने त्यसले पनि हाम्रो अलिकति कन्जेसनलाई चाहिँ कम गराउँछ होइन।
हजुर हो
त्यो एउटा पाटो भयो। त्यसैलाई चाहिँ अब हाम्रो जुन पार्किङ व्यवस्था संयोजक हुनुहुन्छ उहाँ चाहिँ त्यो ट्राफिक प्रहरीहरूसँग यहाँको सुरक्षाकर्मीसँग पनि बैठक राखेर चाहिँ र ट्याक्सी र बस व्यवसायीसँग उहाँसँग मिलेर यो कामलाई चाहिँ उहाँले चाहिँ सधैँ निरन्तरता दिइराख्नु भएको छ, त्यसलाई त्यही हिसाबले अगाडि लानुभएको छ। र अब स्थानीयको हिसाबमा हामीले चाहिँ म पनि एउटा मिटिङमा थिएँ पहिला चाहिँ हामीले टोल विकासका चाहिँ अध्यक्षज्यू या सरकारवालाहरूलाई चाहिँ हामीले रेभेन्यूकै अफिसमा बोलाएर पनि यसको सहकार्य पहिला गरेका थियौँ होइन। एउटा चाहिँ के कसरी फेरि अब हामी बाटो यसरी हुँदैछ कसरी गर्न सकिन्छ, अब त्यहाँको स्थानीयहरूलाई चाहिँ सहजता कसरी गर्न सकिन्छ भनेर चाहिँ अघिल्लो वर्ष चाहिँ हामीले हरेक गल्लीको त्यो त्यहाँ गल्लीमा भएका घरहरूको चाहिँ उहाँहरूको व्यक्तिको नाम र नम्बर लिएका थियौँ कि ताकि जो हामीले जहाँनिर ब्यारिकेड राख्छौँ त्यहाँ प्राइभेट सुरक्षाकर्मीलाई चाहिँ त्यो लिस्ट हामीले प्रदान गर्ने र उहाँ चाहिँ यही रोडमा हुनुहुन्छ भने या नाम उहाँहरूको मिल्छ या नम्बर उहाँले दिएको मिल्छ भने चाहिँ उहाँलाई त्यो घरसम्म गाडी जान दिने भन्ने कुरा पनि हामीले प्र्याक्टिसमा अघिल्लो वर्ष गरेका थियौँ। तर त्यसमा अलिअलि कठिनाइ चाहिँ आउँदो रहेछ क्या, किनकि एभ्रिडे फेरि त्यो सुरक्षाकर्मीहरू चेन्ज हुने र अब जस्तै 31मा चाहिँ त यहीँ लोकल्ली भएका ट्राफिकहरू पनि या प्रहरीहरू पनि नभएर चाहिँ छिमेकी हाम्रो चाहिँ जुन पनि छ पर्वत स्याङ्जाबाट पनि उहाँले डिप्लोय गर्नुहुँदैछ कि त्यो दिनको लागि यहाँकोले नपुगेर।
हो।
अब फेरि उहाँहरू नयाँ आउँदाखेरि फेरि उहाँलाई चाहिँ कस्तो भने गाडीहरू नछिर्न दिनु है भन्ने निर्देशन हुने कारणले गर्दाखेरि फेरि उहाँहरू फेरि आफ्नो त्यही जुन हाम्रो उहाँलाई चाहिँ एउटा अर्डर आयो त्यो अनुसार गर्दाखेरि अलिकति कन्फ्लिक्ट चाहिँ आउने कि अब त्यसको सहजता अब प्र्याक्टिस चाहिँ गर्दा गर्दै यसलाई सहजता होला।
हो।
अब त्यही पनि हामीले चाहिँ अब हजुरले भने जस्तै यहीँ यो वरि जुन भित्री बाटोमा बस्नुहुन्छ त्यहाँका चाहिँ एटलिस्ट टोल विकासका अध्यक्ष या सरकारहरूलाई चाहिँ एउटा चाहिँ मिटिङ राखेर चाहिँ हामीले यसरी गरेको थियौँ। अझै यसलाई चुस्त गर्न के कस्तो हुन्छ भनेर पनि एउटा हजुरले भने जस्तै एउटा चाहिँ सहकार्य गर्न चाहिँ मैले चाहिँ कुरा राखेँ।
यो किन भन्दाखेरि बिना सहकार्य त सफलता हासिलै हुँदैन, मैले अघि पनि भने।
हस्
अब अर्को पक्ष छ फेरि, सुरक्षाकर्मीले एकदमै राम्रो काम गरिदिनु भएको छ हाम्रो लागि, तर एउटा विडम्बना के आइदियो भन्दाखेरि शहीद चोकबाट मालपोत हुँदै छिर्यो, गल्लीहरूमा आउनुपर्नेहरूलाई पनि उता जानुहोस् भन्दै पठाउने, अनि जहाँ आएको मान्छे हो त्यहाँ नआइकन अर्को अर्को ठाउँमा पुग्ने पनि देखियो कि।
हजुर हजुर हजुर
किन भन्दाखेरि भित्री गल्लीमा मान्छेको बानी परेको छैन।
छैन
त्यहाँ हामीले साइन बोर्डिङहरू, पार्किङको व्यवस्थापनहरू, भित्री गल्लीमा यदि तपाईँहरू यहाँ जाने हो भने यहाँ पार्किङ गर्नुहोस् है भन्ने मिलाउने हो कि, जस्तो अहिले हामीले कोमागाने पार्कको केही अंश चाहिँ पार्किङमा प्रयोग गर्छौँ, त्यस्तै गरेर डीको पार्किङको साइडमा हामीले प्रयोगमा गर्छौँ।
हजुर पार्किङमा गर्छु। हजुर दिएको बाटोमा। हजुर
अनि बिचका गल्लीहरूमा पार्किङ गर्दाखेरि समस्या देखियो। के समस्या आयो भन्दाखेरि दोहोरो पार्किङ गरेर राखिदिने, एउटा गाडी भित्र छिराइदिएपछि न ब्याक गर्न मिल्ने न अगाडि जान मिल्ने, र त्यो समस्या आयो।
हजुर
त्यसलाई पनि यसो मध्यनजर गर्नु होला।
हजुर यी कुराहरू आएको थियो, अस्ति सुरक्षा बैठक पनि आएको थियो।
त्यसलाई चाहिँ
त्यही भएर अहिले चाहिँ अब जुन अब हाम्रो बैठक अब बस्दैछ 2-3 दिनमा, त्यो बैठकमा चाहिँ यी कुराहरूलाई पनि स्ट्रेस गरेर चाहिँ जस्तै अब यता चाहिँ कुमागाने पार्कको एउटा अंशमा चाहिँ त्यहाँ राम्रै गाडी अट्छन्, हामीले त्यहाँ पार्किङलाई गरेका छौँ, त्यो एउटा पाटो भयो।
हजुर हजुर हो
अर्को डीको पाटोमा पनि त्यो स्कुलको चौर छ, त्यहाँ चाहिँ हामीले पार्किङ गर्छौँ।
हजुर
र हामीले अझ पनि यो भित्री बाटोमा कसैको चाहिँ खाली चौर छ भने अब पनि त खोजी गरिरहेको छौँ, कुनै ठाउँ मिल्छ भने त्यो दिनलाई चाहिँ त्यसलाई चाहिँ पार्किङमा चाहिँ अब वैकल्पिक रूपमा त्यो एक दिनलाई चाहिँ अरू दिन नभए पनि 31लाई चाहिँ त्यहाँ पनि राखेर साइनेजहरू राख्ने होइन। र यो भित्री बाटोको केसमा के हामीले देख्यौँ भने अब भित्र जान दियो जुन मेन रोडसम्म पुग्ने त एउटा छ, हामी त्यहाँको 10 मिटर माथि चाहिँ हामी त्यहाँ ब्यारिकेड राख्छौँ।
हो
अनि उहाँ के हुन्छ भने अब मेरो घर यहीँ हो भन्नुहुन्छ कोही, अनि तलै जानुहुन्छ, तलै जाँदाखेरि चाहिँ त्यहाँ अब कोही त फेरि अब मिलेसम्म भित्रै छिराउनु खोज्नुहुन्छ, तर सुरक्षाकर्मीले रोकेपछि अब त्यो त त्यहीँ व्यवस्थापन गरेर राख्नु पऱ्यो।
हो हो
त्यो पार्किङ गर्ने बेलाको दुईतिर राखिदिने कि, त्यो कारणले गर्दाखेरि पनि समस्या आउने हो।
हो
त्यही भएर चाहिँ अब स्ट्रिक्टली चाहिँ त्यहाँको चाहिँ त्यो लाइनमा बस्ने चाहिँ जुन सधैँ बसिरहनु भएको छ स्थानीय, उहाँलाई चाहिँ बरु सहकार्य गरेर आजको दिन राइट लेन हामीले पार्किङ राखेको छ भने भोलिपल्ट चाहिँ लेफ्ट लेन राख्ने होइन। तर उहाँले चाहिँ एउटा त्यो पार्किङको जुन अहिले पनि छ पार्किङको चाहिँ बोर्डहरू, त्यसलाई चाहिँ हामीले एभ्रिडे चेन्ज गरिदियो भने दोहोरोलाई मर्का परेन। पार्किङ त अवश्य भित्री बाटोमा गर्छन् होइन, बाइकहरू त टन्नै हुन्छ।
हो
त्यो भयो भने कस्तो भने एटलिस्ट वान वे मात्रै भएको छ भने एटलिस्ट कोही आगोहरू पनि फर्काएर जान पाए। दुईवटा मात्रै भयो, दुइटैतिर पार्किङ भएपछि चाहिँ त्यसले समस्या आइरहेको छ। र कतिलाई हामीले चाहिँ मुखैमा के त्यो छिर्ने मुखै माथिबाट पनि ड्राइभर गरिदिरहेको छ, अब यहाँ पार्किङ फुल भइसक्यो यतातिर नलानुहोस् भनेर।
हो।
त्यो सहकार्य चाहिँ मिलाएर गर्न सक्यो भने चाहिँ अलिकति सहजता आउला।
मैले अब अलिकति फरक बाटोमा जान रुचाएँ। कस्तो फरक बाटोमा जान रुचाएँ भन्दाखेरि पोखरा सडक महोत्सवले व्यवसाय गर्नेलाई त डेफिनेटली फाइदा गरेको छ। हामीले व्यवसाय गरेको भनेको कमाउनलाई नै हो। कमाउनको लागि पपुलेसन ल्याउनै पऱ्यो, कुनै न कुनै इभेन्ट दिनु पऱ्यो, कार्निभल हो, त्यो कार्निभललाई स्वीकार्छन् नै।
तर तपाईँहरूले डाटा निकाल्नु भएको छ कि छैन? त्यो डेटाले के भन्छ? व्यवसाय नगर्ने तर लेक साइडमा बसोबास गर्ने स्थानीयहरूको केही सङ्ख्या निकाल्नु भएको छ त्यस्तो, जो व्यवसायमा प्रत्यक्ष इन्भल्भ छैन होइन, तर बस्नु चाहिँ लेक साइडमा पर्छ, उनीहरूलाई पर्ने असजिलो त्यसको विषयमा उहाँहरूसँग बसेर हामीले छलफल गरेको छौँ कि छैनौँ?
छैन, अब ठ्याक्कै भन्दाखेरि त्यो डेटा चाहिँ त्यसरी चाहिँ व्यवसाय नगर्ने र स्थानीय मात्रै भएर बस्ने चाहिँ डेटा चाहिँ अब भन्नै पर्छ, त्यो हामीसँग छैन।
हजुर, किन भन्दाखेरि उहाँहरूको पनि एउटा हामीले मानव अधिकारको कुरा गर्छौँ। किन भन्दाखेरि अब मैले मिडियाको माइकमा बस्दै गर्दाखेरि त्यो मेरो धर्म पनि हो, किन उहाँहरूको पनि निडलाई त एड्रेस गर्नु पऱ्यो। त्यो निडलाई एड्रेस गर्ने मेकानिजम हामीले कसरी बनाएको छौँ? किन भन्दाखेरि उहाँहरूलाई चाहिँ डिस्टर्ब हुने चाहिँ उहाँहरूले धेरै पटक गुनासो गर्नुभएको छ कि मैले चाहिँ केही स्थानीयहरूलाई भेट्दाखेरि गुनासो आएको छ, त्यसलाई केही एड्रेस गरिदिन पाएको भएदेखि राम्रो हुने थियो कि के छ। अहिले रेबानले स्ट्रिट फेस्टिभलको जुन पुरानो एउटा खाका छ त्यो अनुसार चाहिँ कोमागाने पार्कमा ब्यारियर नै क्रिएट गरेर चाहिँ इभेन्ट गर्छ कि अहिले कम्प्लिटली बाटोमा मात्रै गरिन्छ अहिले यसपालि?
हाम्रो योपालि चाहिँ विशेष गरी बाटोमै फोकस छ होइन।
हजुर,
हाम्रो इभेन्टमा चाहिँ अब अलिकति हामीले बिचमा चाहिँ एउटा चाहिँ अलिकति डिस्टर्बेन्सहरू पनि आएको थियो। अब त्यसलाई जस्तै अब डिस्टर्बेन्स त केही होइन कि अब फेस्टिभल अब एउटै टाइममा जुझ्ने जस्तो भइराखेको थियो। जस्तै अहिले बेलुन फेस्टिभल भनेर जुन निकै प्रचार भइरहेको छ होइन, उहाँहरूले पनि अब यही 31st नै टार्गेट गरेर चाहिँ कार्यक्रम ल्याउनु भएको थियो। अब हाम्रो यो फिक्स क्यालेन्डर हो, यो भइरहेको क्यालेन्डर छ। त्यही भएर हामीले सहकार्य के थियो भने एटलिस्ट पोखरा चाहिँ एभ्री मन्थ केही न केही ह्यापनिङ हुनुपर्छ, केही कार्यक्रम भयो भने चाहिँ पर्यटनहरू आइरहने चाहिँ एउटा चाहिँ बाटो बनिरहेको छ। तर एउटै टाइममा गरेपछि भोलि के भन्छ नि, अब रेवानले निम्त गरेको पर्यटक हुन् अनि त्यही माथि फेरि बेलुन फेस्टिभल एउटै एउटै पर्यटक भयो नि त। अब एक त खचाखच हुने टाइम छ, त्यसले गर्दाखेरि चाहिँ
यो केसमा त उहाँहरू बाटो हुनुभयो हो। अब यसमा चाहिँ त म खुलेरै भन्छु, रेबानको स्ट्रिट फेस्टिभलमा आउने त्यो माइलेजलाई ग्र्याब गर्न खोज्नुभएको थियो, त्यो त ग्यारेन्टी हो।
हजुर
त्यो ग्यारेन्टी भएको हुनाले अहिले तपाईँले अहिले कुरा उठाइहाल्नुभयो स्थानीय सरकारको साथ सहयोगको, मैले पनि हेरेको थिएँ नगरपालिकाले पनि केही बजेट छुट्याएर रहेछ अहिले स्ट्रिट फेस्टिभललाई भनेर।
हजुर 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 हजुर
अब त्यो बजेट छुट्याएर इभेन्ट त गराइदिएको छ, त्यसलाई साथ त दिएको छ, तर पनि केही कुराहरू जस्तो 25 वर्ष नागिसकेपछि राज्यले यसमा कसरी अपनत्व लिने, अहिले पनि हामी सुरक्षासँग निहुरिनुपर्छ।
हजुर हजुर
अनि उहाँहरूले तपाईँहरूको फेस्टिभल हो आफैले म्यानेज गर्नुहोस् भन्ने एउटा कन्सेप्ट निक्लिन्छ। नगरपालिका त्यसरी नै तर्किन खोज्छ, उहाँले नगर प्रहरी खटाइदिएदेखि कति सजिलो हुन्थ्यो, त्यो गर्छ कि गर्दैन होइन।
एकदमै
अब यो सबै कुरा त क्लस्टरमा काम गर्नुपर्ने।
हजुर
अब यो कार्यक्रमलाई न बन्द गर्न सकिन्छ न चाहिँ राम्रोसँग खुलेर चाहिँ चलाउन सकिन्छ देखिया छ।
हजुर
अब किन भन्दाखेरि नगरपालिकाले अथोराइज दिने बेलामा स्ट्रिट फेस्टिभल हुन्छ भने आफैले बजेट छुट्याउँछ, अर्को कार्यक्रमलाई पनि उसले पर्मिसन दिइरहेको हुन्छ, अब त्यो देखिएको छ।
देखियो
अब यसमा कसरी सहकार्य गर्नुभएको छ तपाईँहरूले? यो किन यस्ता किसिमका कन्फ्लिक्टहरू देखिए, यसलाई केही वर्कआउट गरिएछ र पहिल्यैदेखि?
होइन। अब हामी पहिलेबाट हो, अब जस्तै हामी भनिरहेका छौँ नि रेबानले जुन पोखरा सडक महोत्सव भनेर नामाकरण गर्दाखेरि हामीले के चाहन्छौँ भने यसको अभिभावकता ग्रहण गरिदिनु पऱ्यो कि उहाँहरूले होइन। जस्तै महानगरपालिकाले कसरी हुन्छ, उहाँहरूको मातहतमा चाहिँ अब विभिन्न अरू नगरपालिकाहरूसँग पनि एउटा चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुन्छ उहाँहरूसँग।
हो हो
जस्तै प्रदेश सरकारको चाहिँ यो प्रदेशभित्रका चाहिँ सबै जिल्लाहरूसँग लिङ्क हुन्छ होइन। त्यो कारणले चाहिँ यो फेस्टिभल अझै बृहत बनाउन चाहिँ उहाँको सहयोग एकदम अपरिहार्य छ कि उहाँहरूले चाह्यो भने चाहिँ यसलाई चाहिँ अपनत्व लिइदिनु भयो भने यसलाई चाहिँ अझै ग्रहण गरेर चाहिँ यसलाई चाहिँ यसको महिमालाई चाहिँ अझै हाइट लिन सकिन्छ।
हो
अब हामीले मात्रै गर्दाखेरि कस्तो भने हामी त अब त बाँधिएका छौँ नि, हामीले त अब यसको चाहिँ पहिला चाहिँ त अब स्वीकृति लिनु पऱ्यो होइन।
हो
अब हामी प्रोसेसमै जान्छौँ, हामी वडाबाटै जान्छौँ प्रोसेसमा, वडाबाट स्वीकृति लिएर नगरपालिका जान्छौँ, नगरपालिकाबाट फेरि उहाँले चाहिँ अब पदार्थहरू पठाइदिनुहुन्छ सबै ठाउँमा होइन।
हो
त्यसपछि हामी सिडिओ कार्यालय गएर चाहिँ सुरक्षाको लागि चाहिँ हामी चाहिँ उहाँसँग निवेदन गर्छौँ, उहाँहरूले अनुमति दिएपछि चाहिँ हामी बल्ल अनि हामी चाहिँ प्रोसेसहरू लाग्छौँ। यी कारण त हाम्रो प्रोसेस छ त्यो हामी गर्छौँ। तर अरू कार्य कस्तो भने अब जस्तै बजेट त दिनुपर्छ, बजेट दिएर चाहिँ अब मेरो कामै अमुक यस्तो त होइन नि त, तर अरू बाटो छ नि त, उहाँले चाहिँ नियमन गराइदिने चाहिँ होइन, यहाँ चाहिँ सुरक्षाकर्मी खटाइदिने होइन।
हो हो
हामी प्राइभेट सेक्युरिटी पनि राख्छौँ होइन, हाम्रो कार्यक्रम पनि हो। त्यो प्राइभेट सेक्युरिटी मात्रै नभएर उहाँहरूको सेक्युरिटी डिप्लोइमेन्ट होइन, उहाँले चाहिँ जुन यो चाहिँ व्यवस्थापनमा चाहिँ अलिकति एक्टिभली चाहिँ लिइदिने होइन, सुरक्षा व्यवस्था कसरी टाइट गर्न सकिन्छ, पार्किङलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, अब उहाँहरूसँग संयन्त्र छ नि त।
हामी त कस्तो भने हामी त अब उहाँलाई चाहिँ रिक्वेस्ट गर्ने हो होइन, एउटा चाहिँ फेस्टिभललाई चाहिँ कुनै चाहिँ भोलि चाहिँ एउटा दुर्घटना नहोस्, कुनै चाहिँ मानवीय क्षति नहोस् होइन, हाम्रो ध्यान केन्द्रित त्यसैमा हुन्छ क्या। हामी कहिले नै यो फेस्टिभलको 31 डिसेम्बर सक्सेस भएर गएपछि एउटा चाहिँ बल्ल हामी पनि एउटा चाहिँ ढुक्कको सास फेरेर चाहिँ यत्रो होइन अब यत्रो जनमानस भएको ठाउँ, यत्रो भिड भएको ठाउँमा चाहिँ कुनै पनि अप्रिय घटना घटेर जानु नै त्यसलाई चाहिँ हाम्रो एउटा सफलता चाहिँ हामी त्यसमा लिन्छौँ।
हो, ग्रान्ड इभेन्ट हो, हो,
र हजुरले भनिराख्दा बजेट आउनु एउटा पाटो भयो होइन, किनकि बजेटले नै फेरि हामी चाहिँ कार्यक्रम गर्नलाई चाहिँ एउटा ऊर्जा दिन्छ होइन।
ऊर्जा दिन्छ नि त्यसले त।
तर बजेटको साथसाथै समन्वयको कुराहरू मैले चाहिँ औँल्याउन चाहेँ। एउटा चाहिँ उहाँले चाहिँ समन्वय गरिदिने। अब अहिले त हामी प्रदेशमा गइसक्यौँ, प्रादेशिक उसमा गइसक्यौँ होइन, 7वटा प्रदेशमा चाहिँ अब कसरी हुन्छ चाहिँ उहाँले चाहिँ सहकार्य गरिदिने होइन, त्यो ठाउँको चाहिँ अलिकति उत्कृष्ट चाहिँ मौलिक संस्कृतिहरूलाई चाहिँ एउटा ठाउँ दिएर ल है म्यानेजमेन्टको पाटो हामी हेरिदिन्छौँ पठाइदिनुहोस् भनिदिनु भयो भने हामी आएर चाहिँ म्यानेजमेन्ट गर्न सक्छौँ नि त।
हो, हो,
ती कुराहरू चाहिँ हाम्रो बारम्बार रिक्वेस्ट त्यही नै छ क्या। अब हामीले मात्रै त्यो लोड धर्न सक्दैनौँ। अब हामी कस्तो भने अब हाम्रो आफ्नो व्यवसाय त साइडलाइन छ। अब त्यो अझ जस्तै मैले भने नि, म अहिले हामी एक महिना भयौँ, एभ्रिडे हामी चाहिँ अफिसमा चाहिँ अब एउटा चाहिँ जुन जसले चाहिँ अब जिम्मा लिएका छौँ उहाँले चाहिँ त अब खट्नै पऱ्यो, किनकि चाहिँ अब अरू अरू अब हाम्रो बोर्ड मेम्बर हुनुहुन्छ, कति चाहिँ अब मिटिङबाट आउनुहुन्छ, अब तर मैले जिम्मा लिएपछि त मेरो जिम्मा त म लाग्नु पऱ्यो नि त।
हो, प्लानिङले हो,
त्यो कारणले हामी खटिरहेका छौँ। अब आफ्नो व्यवसाय आफ्नो ठाउँ छ, त्यसलाई त अब एउटा स्टाफहरूकै भरमा चाहिँ चलिरहेको छ, चल्छ भन्ने हिसाबले छोडिन्छ।
हो, हो,
यो संस्थालाई नै हामीले चाहिँ यो हाम्रो भनेको वर्ल्ड कप जस्तै हो कि हामीले यसलाई चाहिँ एकदमै तयारी गर्ने होइन, प्र्याक्टिसहरू गर्ने, कसरी हुन्छ यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ सेफ ल्यान्डिङ गरेर चाहिँ होइन यसलाई चाहिँ भिक्ट्री गर्न सकिन्छ भनेर हामी लागि परेका छौँ।
हो, हो, हो। यसमा म
त्यसैको सिलसिलामा हो अब हामी सुरक्षा निकायसँग बैठक, त्यसपछि हामी यहाँको चाहिँ सिडिओ साहबहरू होइन, मेयर साहबहरूसँग पनि हामी बसेर चाहिँ बैठक गरिरहेका छौँ। अब उहाँले त्यति हो कि एउटा चाहिँ हामीलाई चाहिँ कार्यक्रम सफल गर्नको लागि चाहिँ उहाँहरूको हात पनि एकदमै जरुरी छ।
हो, होइन, त्यो त आवश्यक छ। मैले अब कार्यक्रम हाम्रो गफगाफमा अलिकति छुट्याउँछु पनि, अब समय पनि हामीसँग अभाव छ।
हजुर।
दुईवटा एकदमै क्रुसियल प्रश्न लागेको मलाई चाहिँ, जस्तो हामी हाम्रो समाज बिग्रियो भन्छौँ होइन, बिग्रिनुको पछाडिको रिजन भनेको एउटा टुरिज्म पनि यसको मेजर कज हो। टुरिज्मलाई पनि हामीले त्यसको एउटा मेजर कजको रूपमा हेर्छौँ। अल्कोहलिजम, तपाईँले अहिले रेबानले स्ट्रिट फेस्टिभल मनाउँदै गर्दाखेरि अल्कोहल त अब लगभग लगभग बाटोमा हरेक ठाउँमा बिक्री हुने भयो र त्यो बिक्री हुँदाखेरि बायरको एज तपाईँहरूले चाहिँ मेजर गर्नुहुन्छ कि जसले पनि किन्न पाउने बनाइदिनु भएको छ त्यस्तो?
अनि पक्कै पनि अब यो त अब कस्तो भने यो त त्यो दिनको बेला मात्रै होइन कि अरू बेला पनि लागु हुने कुरा हो नि यो त होइन।
किनभने मैले यसमा तपाईँको कुरा काटेँ, मैले देखेको प्रत्यक्ष देखेका कुराहरू स्कुलबाट घुम्न हिँडेका केटाकेटीहरूले हातमा बियरको बोतल लिएर बियर खाँदै बियर बाटोमा फुटाउँदै हिँडेको प्रत्यक्ष देखिन्छ।
हजुर हजुर
अब यो चिजलाई कसरी रोक्न चाहिँ तपाईँहरूले एउटा मेकानिजम बनाउनु भएको छ?
हजुर, मैले अहिलेको प्रश्नसँग पनि यो रिलेट हुन्छ कि जस्तै यसमा भूमिका जस्तै हाम्रो मात्रै नभएर जस्तै यसमा जुन जस्तै महानगरपालिका होस् होइन, सरकारी निकाय होस्, उहाँहरूको इन्भल्भमेन्ट पनि चाहिन्छ कि यसमा चाहिँ। अब हामीले चाहिँ हाम्रो प्रिमिसेसमा चाहिँ भनिन्छ नि त अन्डर अब 18हरूलाई चाहिँ हामीले चाहिँ जस्तै सुर्तीजन्य र चाहिँ अब बियरहरू होइन रक्सीहरू चाहिँ हामीले बेच्न पाइँदैन भनेर हामीले चाहिँ त्यो हाम्रो प्रिमिसेसमा चाहिँ लगभग कुनै ठाउँमा हामीले पोस्टर पनि टाँसेका छौँ अन्डर 18 होइन, स्ट्रिक्टली अल्कोहल र सिगरेटहरूलाई चाहिँ not allowed to sell भनेर। अब ती कुरा चाहिँ अब ती अरू बेला पनि भइराखेका छन् होइन। तर अब यो बेला मेलामा यो बेलामा के भइदिइराखेको छ भने कति चाहिँ हामीसँग रेजिस्टर्ड नभएको रेस्टुरेन्ट उसहरू के जुन अब भित्री गल्लीमा सानो उसमा समुदाय गर्नुभएको छ र सानो अब आफ्नो व्यवसाय हिसाबले अब कसरी हुन्छ उहाँहरू एउटा टेबल र चाहिँ मोमोको भाँडो र उसहरू लिएर चाहिँ आइदिनुहुन्छ अगाडि होइन, कुनै खाली ठाउँमा गएर उहाँहरूले राखिदिनुहुन्छ। अब उहाँलाई न उहाँको अब रक्सीको दर्ता छ कि छैन होइन, अनुमति छ कि छैन होइन, अब त्यो उहाँहरूको पसल नै दर्ता छ कि छैन। अब उहाँलाई हामीले चाहिँ होइन तपाईँले पाउनुहुन्न यसरी नराख्नुहोस् भन्यो भने उहाँहरू जुझ्न आउनुहुन्छ। त्यसमा चाहिँ अब नगर प्रहरी आइदिने होइन, उहाँहरू चाहिँ कागजपत्र मागिदिने, रक्सीको चाहिँ उहाँले चाहिँ स्वीकृति लिनुभएको छ कि छैन
यो केसमा त रेबानले नगरपालिकालाई एउटा रिक्वेस्ट गर्नुपर्ने, तपाईँले 20 लाख रुपियाँको बजेट दिनको सट्टा हामीलाई नगर प्रहरी खटाइदिनुहोस् भन्नु भने चाहिँ जित्ने देखियो है।
होइन। रिक्वेस्ट हजुर होइन, रिक्वेस्ट त अब हामीले यति गरेका छौँ, यति सहकार्य गरेका छौँ, हाम्रो त हामी नै हिँडेछौँ कि लगभग 1-2 वर्ष अगाडि म पनि अब प्रहरीहरूसँग म पनि हिँडेँ कि कति हामीले नसकेर हामीले बैदामकै प्रहरी डिएसपी सरको चाहिँ सहायता लिएर चाहिँ हामीले उहाँले हामी कमसेकम ड्रेसको भ्यालु त हुन्छ, हजुर आइदिनुहोस्, हजुर अगाडि बढ्नुहोस्, हामीले चाहिँ भन्छौँ यी दर्ता होइन, यी यस्तो होइन, होइन उहाँलाई प्लिज हजुरले रिक्वेस्ट गर्नुहोस् होइन, अब नराखिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुहोस्, अब भोलि पनि मान्नु भने बरु उठाइदिनुहोस् भनेर पनि हामी त्यसरी चाहिँ रिक्वेस्ट गरिरहेका छौँ।
हो, हो, हो,
अब यसमा चाहिँ अहिले नगर प्रहरीको चाहिँ ठुलो रोल हुन्छ।
हो
नगरपालिका उहाँहरू चाहिँ अथोरिटी हो नि त, उहाँहरू त अथोराइज छ, उहाँले त माग्न पाउनुहुन्छ, डकुमेन्ट माग्न पाउनुहुन्छ होइन, भ्याटका करकाहरू चाहिँ कागजात माग्न पाउनुहुन्छ।
हो
अनि एटलिस्ट त्यो गरिदिएर अहिले चाहिँ हिँडिदिनु भयो भने पनि यी अनधिकृत जुन आएका छन् होइन, जसले चाहिँ अलिकति फेस्टिभलको थिम पनि बिगारेको छ होइन, र जसले चाहिँ कर तिरेर चाहिँ व्यवसाय गरिराख्नुपर्छ उहाँहरू मारमा पर्नुपर्छ।
हो
अहिले पनि हेऱ्यो भने तालको फुड ट्र्याकतिर हेऱ्यौँ भने कति दर्ता भएको छन् कति नभएका छन् होइन। खालि अब यो तालको कुरा झन् ठुलो जान्छ।
हो, त्यो तन्काउनु भएन।
एटलिस्ट त्यसमा पनि अब उहाँले त अहिले पनि हेर्न सक्नुहुन्छ नि त, दर्ता भएको अब तालतिर बसेर चाहिँ सस्तोमा चाहिँ उहाँले चाहिँ व्यवसाय मदिराहरू बेच्नु भएको छ, उहाँलाई कतै तिर्न पनि पर्दैन, केही कर पनि तिर्नु पर्दैन।
हो
अहिले मेन रोडमा बस्नेहरू चाहिँ अहिले उहाँहरू चाहिँ झन् मारमा पर्नुभएको छ, करले पनि उहाँहरूलाई आउने छ होइन, सबै भ्याटमा प्यानमा दर्ता हुनुभएको छ, उहाँले चाहिँ तिर्नुपर्ने राजस्वहरू बुझाइराख्नु भएको छ होइन।
हो।
अब उहाँहरूले मेनुमा पनि ग्राहकसँग पनि अब ग्राहकले उता सस्तो पायो भनेर उता गइरहेको छ, मेन रोडका अहिले चाहिँ व्यवसाय चाहिँ एकदम मारमा परिरहेको छ। जसले तिरेको छ, जसले चाहिँ आफू चाहिँ नियमनमा बसेको छ, उसलाई गाह्रो भइरहेको छ।
अब कार्यक्रमलाई हाम्रो गफलाई किन छुट्याउँ। अन्तिम
हजुर
प्रश्न चाहिँ के आयो भन्दाखेरि मैले इन्भाइरोमेन्टको केसमा एउटा पनि कुरा उठाइनँ।
हजुर
अब इन्भाइरोमेन्टमा अलिकति वर्कआउट गरौँ। स्ट्रिट फेस्टिभलले इन्भाइरोमेन्टल ड्यामेज कतिको गरेको छ र त्यो इन्भाइरोमेन्टल ड्यामेजलाई कम्पेन्सेट तपाईँहरूले कसरी गर्नुभएको छ? वेस्ट म्यानेजमेन्ट त पोहोर सालको असाध्यै राम्रो देखियो, फोहोर भएको भोलिपल्ट एकदमै क्लिन बनाइएको छ। त्यो वेस्ट म्यानेजमेन्ट मात्र नभइकन अरू इन्भाइरोमेन्टल ड्यामेजेसहरू जस्तो नोइज पोल्युसनको कुराहरू छ, नोइज साउन्ड पोल्युसनको कुराहरू, त्यस्तै गरेर हामीले पटका पड्काइरहेको छौँ, एउटा समूहले चाहिँ त्यसको विरोध गरिरहेछ, यो कुराहरू यसलाई हामीले कसरी चाहिँ एड्रेस गरिरहेछौँ, कसरी कम्पेन्सेट गर्छौँ हामीले?
हजुर। पक्कै पनि अब यो इन्भाइरोमेन्ट भन्ने कुरा त अब भनौँ न अहिले हामी फेवाताल छ र पो हाम्रो लेक साइड छ नि त होइन।
हो,
फेवातालै नभए त no lake no lake side भने जस्तै पनि अब यसलाई पनि इन्भाइरोमेन्टको सेक्टरमा चाहिँ हामी पनि अलिकति संवेदनशील रहनुपर्छ होइन। यसमा त अब हामीले त्यो हिसाबले नै हाम्रो कस्तो भने वेस्ट म्यानेजमेन्टको पनि एउटा छुट्टै डिपार्टमेन्ट छ कि, जस्तै अब यो 5 दिन त फेस्टिभल टाइम भयो, तर त्यो 5 दिनपछि नि त फोहोरहरू चाहिँ निक्लिरहेको हुन्छ कि त्यो छ।
हजुर, हो हो
अनि कति ठाउँमा चाहिँ जस्तै अब यहीँ वसुन्धरा पार्कमा चाहिँ अब त्यो कुना काप्चामा कतिले खाएर त्यहीँ फालिदिएका हुन्छन् होइन, त्यसलाई पनि हामीले चाहिँ लास्ट इयर चाहिँ त्यो भेगमा पनि हामीले सरसफाइ गर्न राख्यौँ कि होइन।
हो
अब एभ्रिडे आफ्नो व्यवसाय अगाडि चाहिँ उहाँले चाहिँ भोलिपल्ट नै फोहोर निकालिदिनुहुन्छ, हामी चाहिँ यो फोहोर वेस्ट म्यानेजमेन्ट हामीले चाहिँ अब एग्रिमेन्ट साइन गरेका हुन्छौँ। एभ्रिडे बिहान उहाँहरूको गाडी परिचालन हुन्छ र ती बाटोमा भएका उठेका नउठेका होइन उहाँहरू सबले चाहिँ त्यो प्लास्टिकमा राखेर चाहिँ त्यो फोहोरहरू डिस्पोज गर्नुहुन्छ। यो पाटो अब लास्ट इयर चाहिँ अब हजुरले त अब प्रत्यक्षदर्शी हुनुहुन्छ, त्यो हजुरले पनि मूल्याङ्कन गर्नुभयो।
हो
एटलिस्ट विगत वर्षभन्दा अघिल्लो वर्ष चाहिँ केही सुधार राम्रो भएको थियो र त्यही कन्टिन्युटी हामीले अहिले पनि गर्छौँ होइन। जुन कुमाकानी पार्कमा पनि हाम्रो के हुन्छ भने हामी जसलाई दिए पनि होइन, हामीसँग जो इभेन्ट म्यानेजर आए पनि, जसले कार्यक्रम गरे पनि त्यो भित्र चाहिँ लास्टमा सरसफाइ नभएपछि त्यहाँबाट हामी सामान लान दिँदैनौँ होइन, किनकि हाम्रो रेस्पोन्सिबल पनि हो होइन। त्यत्रो ठाउँ हामीले लिएका छौँ, अब त्यहाँको चाहिँ अब रुखहरू छ हामीले जोगाएका छौँ, हामीले त्यस्तो रुख काटेर या बोट बिरुवालाई मारेर चाहिँ त्यस्तो कार्यहरू गरेका छैनौँ। अब अलिअलि घाँसपातहरू म अब भनौँ त्यस्तो त्यो सम्याउनु पर्ने अवस्थामा भयो होला, कुनै झ्याङहरू फाल्नुपर्ने हामीले गरेका छौँ। अब बोट बिरुवालाई पनि हामीले चाहिँ जुन बाटोघाटोमा भएका बोट बिरुवाहरूलाई पनि सकभर अहिले समय लिएर चाहिँ राखिरहेका छौँ। अब त्यो हिसाबले चाहिँ हामीले ताललाई पनि अब भनौँ न जलकुम्ही आउँदा होस् होइन, या चाहिँ हामीले रेवाले चाहिँ कसरी सहयोग गर्न सक्छ, कुनै समुदायले ल्याएका चाहिँ ताल सरसफाइको बेलामा होस्, त्यसमा हामी खुलेर चाहिँ साथ दिइरहेका छौँ होइन। यही फेस्टिभलकै भनौँ न केही अहिले विगत के भनौँ यो कोभिड लागेदेखि चाहिँ हामी लगभग जहिले पनि अब यो अहिले हजुरले कुरा गर्नुभयो, हामी एकदम माइनसमा छौँ क्या, हामी एकदमै माइनसमा चाहिँ अब घाटै खाएर भए पनि हामीले फेस्टिभल कोरोना टाइममा पनि बन्द गरेनौँ होइन, गर्नै पर्छ। टुरिज्मलाई चाहिँ बिस्तारै पोखरा चाहिँ त सेफ छ है भनेर चाहिँ स्वास्थ्यमा त हामीले अलिक ख्याल गरेर चाहिँ हामीले चाहिँ अझ भ्याक्सिन पनि लगायौँ। भ्याक्सिन हामीले फेस्टिभलमा भ्याक्सिन लगाएर नै हामीले चाहिँ फेस्टिभल गरेको थियौँ। त्यसरी चाहिँ हामी लागेर चाहिँ स्वास्थ्यलाई पनि हामीले जोडेका छौँ। अहिले विगत हामीले चाहिँ अघि यो 6-7 महिना अगाडि चाहिँ सैँती घट्टा भन्ने चाहिँ माछापुच्छ्रे गाउँपालिका हामीले चाहिँ बृहत एउटा चाहिँ स्वास्थ्य शिविर पनि गऱ्यौँ।
हजुर
यो पनि हाम्रो कस्तो भने यो चाहिँ हाम्रै CSR अन्तर्गत नै हो होइन, स्वास्थ्य र यो चाहिँ वातावरणलाई पनि सँगसँगै लाने भनेर। त्यही हिसाबले चाहिँ अहिले पनि हामीले जुन बजेट छुट्याएको छौँ हामी ताललाई पनि केन्द्रित गरेर गर्छौँ। अहिले भर्खरै एउटा कुरा आएको छ, जस्तै हामीले दुईवटा डुङ्गा छ पहिला यो सरसफाइ गर्ने डुङ्गा, त्यसलाई पनि हामीले फेरि त्यसलाई चाहिँ रिरेजिस्टर गरेर चाहिँ यो अहिले चाहिँ फिस्टल गेटबाट चाहिँ हामी यो चाहिँ एभ्रिडे दुईजना चाहिँ मान्छे राखेर चाहिँ अब त्यसमा रेबान मात्रै होइन कि रेबानले पनि अब कुराहरू उठाउनु भयो, अरू सङ्घ संस्थाहरू पनि सबै मिलेर चाहिँ त्यो ताललाई चाहिँ सरसफाइ गर्ने पनि एउटा कुरा चाहिँ अहिले आइरहेको छ, त्यसलाई पनि अगाडि बढाउँदैछौँ। र अरू बाटोघाटोमा अब फोहोरहरू यताउतिलाई पनि अब कसरी हुन्छ, अब यसलाई चाहिँ जुन हिसाबले अघिल्लो वर्ष हामीले गऱ्यौँ र त्यो हिसाबले हामी गर्छौँ। अब अलिकति अब जुन हजुरले कुरा गर्नुभयो पट्टाको, अब यो फेरि कस्तो भने अलिकति त्यसलाई बरु कसरी हुन्छ, अलिकति नोइज अहिले हुन्छ नि विभिन्न माध्यम धेरै कस्तो भने ध्वनिको अर्को एउटा के थियो भने त्यो बाटोमा भिड्ने भिडले चाहिँ त्यो एउटा चाहिँ बजाउने के हामीलाई कोही व्यवसायहरूले ल्याएर चाहिँ त्यसले ध्वनि प्रदूषण गर्ने, त्यसलाई चाहिँ हटाउनलाई नै हामीले चाहिँ यही नगर प्रहरीलाई नै हामीले जिम्मा दिएका छौँ क्या। अब एटलिस्ट अब हामीले चाहिँ भगायो, उनीहरू एउटा गल्ली छिरेर फेरि अर्को गल्ली निक्लिदिने, अब त्यो जस्तै सिङ भन्यो, अब त्यो पुवा पुवा गरेर बजाउँदै हिँड्ने, त्यसले हो कि मेन अझै ध्वनि प्रदूषण गरेको चाहिँ। अब अरू कुरामा चाहिँ अब संवेदनशील छौँ।
Thank you Vikas sir, एकदमै रमाइलो कुराकानी भयो।
ल
पोखरा स्ट्रिट फेस्टिभलको सफलताको चाहिँ शुभकामना।
हजुर समीरजी धन्यवाद। र दृश्यम जुन दृश्य मिडियाले जुन आज यो मौका दिनुभयो, यो 26औँ पोखरा सडक महोत्सव जुन आइरहेको छ, यो पुस 13 देखि चाहिँ 17 गतेसम्म 5 दिनको फेस्टिभल छ र सम्पूर्ण दर्शकहरूलाई चाहिँ म आजको यो कार्यक्रम मार्फत पनि निमन्त्रणा गर्न चाहन्छु। हजुरहरू पनि आफ्नो पारिवारिक होइन जमघटो भेट गर्ने हिसाबले चाहिँ यो लेकसाइडको महोत्सव क्षेत्रमा आएर चाहिँ अवलोकन गरेर चाहिँ यी सांस्कृतिक कार्यक्रमहरू अवलोकन गर्नुहोस् होइन, एउटा पारिवारिक हिसाबमा चाहिँ रमाइलो गर्नुहोस् भन्ने चाहिँ गर्दै म हजुरलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you.